छोरी, हामी कहाँ जान लाग्छौँ?
भारतको उपचार गर्न।
भारतमा उपचार गर्न? कसलाई उपचार गर्ने हो?
मलाई।
तिमीलाई के भएको छ?
बिमारी।
बिमारी भएको छ? कहाँ दुख्छ?
गालामा।
अत्यन्तै यो खुसीको खबर हुन सक्छ कि फाइनल्ली क्यान्सर, बोन म्यारो क्यान्सरबाट ग्रसित भएकी छोरी जास्मिन बस्नेतको उपचार हुने भइसकेको छ र उपचारका लागि हामीले सहयोग सङ्कलन गरेका थियौँ र सहयोगी मनगारी भगवान रूपी दर्शकहरूले दिल खोलेर सहयोग गर्नुभएको छ र आज झन्डै बहिनीको खातामा हालसम्मका लागि बिहानसम्मको अपडेट म तपाईँलाई दिन्छु। बिहानसम्म कति जम्मा भएको थियो? कति जम्मा भएको छ अहिलेसम्म एकाउन्टमा?
79
लाख
लाख 79 79 हजार।
79 लाख होइन हो? ओके। बिहानसम्मको लागि बिहान हामीले हेरेका थियौँ, बिहानसम्ममा झन्डै 79 लाख रुपियाँ जम्मा भइसकेको छ जस्मिन बहिनीको खातामा। र फाइनल्ली यति बेला हामी चाहिँ बोन म्यारोबाट ग्रसित छोरी जास्मिनलाई उपचार गराउनका लागि न्यू दिल्लीमा रहेको राजीव गान्धी क्यान्सर अस्पतालमा लिएर जाँदैछौँ। र अब उपचार गर्ने भन्ने भइसकेपछि त खुसी छौ नि, हो? सन्चो हुन्छ नि? हिम्मत गर्नुपर्छ है छोरी, हस्, हिम्मत गर्नुपर्छ, सन्चो भइन्छ है।
हस्।
अनि यता उषा बहिनीलाई सोध्छु, उषा बहिनी कतिको खुसी हुनुहुन्छ? फाइनल्ली तपाईँको छोरीको उपचार हुने भएको छ, हामी भारततर्फ प्रस्थान गर्दैछौँ।
हजुर, एकदमै खुसी छु। मैले सोचेको पनि छैन थिएँ यति छिटो उपचार हुन्छ भनेर। म एकदमै खुसी छु र सबैभन्दा त मेरो दिदी बहिनी दाइ भाइहरूलाई एकदम एकदम धन्यवाद भन्न चाहन्छु। अनि हजुरलाई अनि
हजुर, दिदी बहिनी भाइ भनेको दर्शकहरू होइन, सहयोग गर्ने सम्पूर्ण।
हजुर हजुर सहयोग गर्नेहरूलाई सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
हजुर हजुर,
उहाँहरूले गर्दा र तपाईँले गर्दा नै मेरो छोरीको यति छिटो उपचार हुन गइरहेको छ।
म मात्रै होइन कि यसमा हाम्रो मेचीकाली सिङ्गो टिम छ जसले अहोरात्र दिन रातलाई एक बनाएर सहयोग सङ्कलन गरिरहेको छ। श्री चौधरी सर, सनम जीसी, त्यसै गरी नवीन डिसी, मेरा पर्दा पछाडिका हिरोहरू, उनीहरूका लागि पनि म सम्मान व्यक्त गर्न चाहन्छु। र सहयोग गर्ने मेरा भगवान रूपी दर्शकहरूलाई त म मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जति धन्यवाद दिएर पनि पुग्दैन। मैले हात जोडेर अनुरोध गरेको थिएँ यो छोरीको ज्यान बचाइदिनलाई केही आर्थिक सहयोग चाहिएको छ भनेर दिल खोलेर सहयोग गर्नुभएको छ। हेर्नुहोस् त, बिहानसम्म 79 लाख रुपैयाँ बहिनीको खातामा जम्मा भइसकेको छ। योभन्दा खुसीको खबर अरू के हुन सक्छ? र भारत छिर्दै गर्दा रुपडिया नाकामा मलाई माया गर्ने नेपाली साथीहरू पनि मैले भेटाएँ। अझ योभन्दा खुसी के हुन सक्छ? राजीव गान्धी अस्पताल छेउछाउमा म छु है, भोजराज सर आइसके पछाडि, त्यहाँ आइसके पछाडि मलाई सम्पर्क गर्नुलाई म सहयोग गर्न चाहन्छु भनेर अस्पतालमा तयारी अवस्थामा नेपालीहरू बसिराख्नु भएको छ हामीलाई कुरेर। त्योभन्दा खुसीको खबर अरू के हुनसक्छ? हामीले पाएको, हामीले कमाएको धन भनेको यही हो कि दर्शकहरूको माया, सबैको माया पाउन सकेको छु। यसका लागि आफूले आफूलाई गर्व महसुस गर्छु। साँच्चीकै आज हेर्नुहोस् त, यो खुसीको पल, यो खुसीको खबर, यो सबै माझ पुर्याइदिनुहोस् यो खुसीको खबर। आज हामी बहिनी जास्मिनको उपचार गर्नका लागि भारत प्रस्थान गर्दैछौँ। भारतको राजीव गान्धी क्यान्सर अस्पतालमा लगेर जाँदैछौँ। हामी अब त्यहाँ गइसकेपछि उपचार त्यहीँ हुने रहेछ भने त्यहीँ गर्छौँ, हुने रहेनछ भने पनि अन्य कहाँ कहाँ कुन अस्पतालमा हुन्छ सबै अस्पतालमा डुलाउँछौँ।